बिस्तारै।
हाँ, वो चलेगा चलेगा चलेगा, ठीक है।
गरम अलिक राम्रो भयो पकाउँदा।
ये ड्रेसिङ यहाँ पे स्टिच है, ठीक है ना? यहाँ पे सिलाई, यहीं पे उसका कटा था, चोट लगा था ना, इतना पहले से कट के
ओ अच्छा।
3-4 दिन मङ्क बस्छ,
आया था, उसी को हम लोग बड़ा करके खोल के पूरा अच्छे से साफ सफाई करके हड्डी हटा के पूरा कर दिया।
ड्रेसिङ पनि बिटाडिन ड्रेसिङमा स्टिच अर्को सोमबार युमामा ल्याइदिन्छु।
ए ल, आमालाई भन्नु ल,
त्यहाँदेखि अझ एक हप्ता बाद फलोअपमा भयो।
ल तिमीले के काम
दुई हप्ता बादपछि यहाँ एकपल्ट चेकअपमा आउनु।
मेरा नंबर ले लीजिएगा, ठीक, सबसे बेस्ट है, कोई भी दिक्कत
अच्छा
तपाईँ कोअर्डिनेट गर्नुहोस् न, सर र म त हामी भइरहन्छ हो, तर एक हप्ता बाद चाहिँ अर्को सोमबार, अब भोलि छुट्टी सोमबार, अर्को सोमबार चाहिँ युमामा ल्याउनु।
होगा, हाँ, ठीक है ना?
हाम्रो मान्छे हो नि त, यङ केटा अब है, आमा त अस्ति एकदम भेरी एङ्सियस है, तर उसलाई त्यति चाहिँ भनिदियो, माथि सिटी पनि भइहाल्यो, गभर्मेन्ट हस्पिटल पनि कतिवटा इनिसियल स्टेज हुने सबै भइहाल्यो, तिनीहरू पनि चाल पाएन हामीले।
म त नर्भस भएको बिचरा।
हजुर हजुर
तर अब फ्र्याक्चर चाहिँ भयो, धन्न भित्र लकिली केही भएन। त्यहाँ त्यो प्लेटहरूमा पनि केही कम्प्रोमाइज गर्नु, टाइटेनियम प्लेट भनेको एकदमै राम्रो खालको प्लेट हो, उहाँले लाउनु भएको छ। त्यो एक्सिडेन्ट नि, एक्सिडेन्ट हो अब त्यो।
यो एक्सिडेन्ट भयो, यसमा अब हामीले गर्नु सक्ने यति थियो होइन।
हजुर
अब यहाँदेखिको उपरान्त चाहिँ के हामी गर्नु सक्छ भने चाहिँ गर्छौँ।
हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद
म गएर हेर्दा अब
कतिजनाले भन्छ खालि गर्छु भनेर होइन, मैले पनि तपाईँलाई जहिले पनि फोन गरेर कन्ट्याक्ट गरेँ, उहाँ चेयरम्यान साहबले बिचरा होइन तपाईँसित पनि कन्ट्याक्ट गर्नु हुँदै थियो, जे प्रमिस गरेको थियो अब हामीले गर्नुभयो।
छ। हजुर हजुर गर्नुभयो। हजुर हजुर, पुरा भयो। हजुर
It should not have happened, but it occurred. So it's an accident.
Accident.
But anyway, what are the consequences and how we go about it, that's very important. होइन, अब तिमीलाई यङ अस्ति अब टक्कै हामी हस्पिटलमा थियौँ, कोअर्डिनेट गर्दाखेरि ठिकै मिल्यो होइन। त्यो चाहिँ भन्दाखेरि डाक्टर विकास सिंह one of the most happening neurosurgeon in Siliguri, उहाँलाई पनि टक्कै भयो। आउने बित्तिकै तपाईँलाई प्रब्लम पनि भएन, यहाँ सबै मिलाइदिएको थियो होइन।
हजुर
यहाँ डाक्टर उज्जवल शर्मा मेरो साथी नै हो, उहाँले सबै गरेर तपाईँको भोलिपल्ट पनि अपरेसन भइहाल्यो होइन।
हजुर
चेयरम्यान हामी एकदमै बात मार्दै थियौँ भेना होइन, डेली नै बात हुन्थ्यो, फलोअपहरू गर्दै थियो, डाक्टर विकासले पनि हामीलाई फलोअप दिँदै थियो।
हजुर
कॉन्टेक्ट में रहेंगे, ठीक है ना? फोन नंबर ले।
अब भोलि त्यही भोलि छुट्टी हो, चेयरम्यान साहबले आफै आएर होइन।
वो जो आपने लगाया ना अभी, उसका रिस्क तो नहीं है ना उसमें?
कुछ रिस्क नहीं है, बहुत अच्छे से सेट हो गया। टाइटेनियम प्लेट आता है, वो सबसे अच्छा आज के डेट में, ठीक है? वो लाइफ टाइम अंदर ही रहेगा, कोई रिस्क नहीं रहता।
विशेष आज सरहरूलाई म प्रति हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जो नानीको घटना भएको थियो, घटना भए बापत सरहरूले धेरै सहयोग गरेर आज यहाँसम्म ल्याएर नानीलाई ठिक भएको पनि म जानकारी दिन चाहन्छु। र विशेष हाम्रो चेयरम्यान साहबलाई पनि धेरै धेरै धन्यवाद, अनि डाक्टर विकास सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, अनि दावा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए अस्ति अब दार्जिलिङमा जुन चाहिँ घटना भयो त्यो नानीको, अन्त हामीले इमिडिएटली त्यति बेला गभर्मेन्ट हस्पिटलमा ल्याउँदाखेरि म पनि ड्युटीमै थिएँ, त्यो नानीलाई हेर्दाखेरि चेयरम्यानहरू पनि आउनु भएको थियो। अन्त यसरी घटना भयो भनेर हामी सबैजना छिटो छिटो गरेर सिटीहरू पनि झन् आजकल त डिस्ट्रिक्ट हस्पिटलमा भइहाल्छ। सिटी गर्दाखेरि चाहिँ एउटा स्कलमा फ्र्याक्चर भेट्यो हामीले। अब त्यो चाहिँ बाहिर हाम्रो भन्नु पऱ्यो, बाहिरको खोपडी चाहिँ माने अलिकति त्यो पाइप झरेर लागेर चाहिँ अलिकति फ्र्याक्चर, डिप्रेस फ्र्याक्चर भन्छ, त्यो भएको रहेछ। अन्त झन् लकिली ब्रेनभित्र चाहिँ त्यत्रो लागेको थिएन, नानी कन्सियस पनि थियो। इमिडिएटली त्यो सर्जरी चाहिँ गर्नु पऱ्यो, किनभने त्यो कम्प्रेस फ्र्याक्चरले फेरि पछि भित्र अलिकति ब्रेनलाई सुनाएर प्रब्लम हुन्छ भनेर। सो इमिडिएटली हामीले न्युरो सर्जन चाहिएको थियो। अन्त मेरो डाक्टर विकास सिंहसित पनि is a very मभन्दा जुनियर हो एकदमै, तर is a upcoming neurosurgeon अहिले सिलगढीमा। उहाँलाई फोन गर्दाखेरि मैले सिटी स्क्यान पनि वाट्सएप गर्दाखेरि उहाँले इमिडिएटली ल्याउनु भन्यो। तर लगेर खालि भएन, नानीको आमा बाउ उहाँ भेना भेना उनीहरू गर्दाखेरि उनीहरू पनि आत्तिरहेको थियो। तर अब यो घटना नहुनु पर्ने, it should not have happen, but it occur. अब त्यो एउटा एक्सिडेन्ट अब त्यो भयो, तर भयो खालि भएर भएन, त्योमा अब त्यसको चाहिँ अब एउटा सल्युसन पनि निकाल्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो, किनभने यङ केटा भएर होटल म्यानेजमेन्ट गर्दै गरेको। अन्त मलाई पनि लाग्यो कि एकदम त्यो चाहिँ अन्त हाम्रो चेयरम्यान साहबले पनि भन्नुभयो होइन, यो त नानीको अब भइहाल्यो, हामी यो चाहिँ फुल हामी नै ट्रिटमेन्ट गर्नुपर्छ यो चाहिँ भनेर। अन्त मैले पनि अब भने ठिकै छ यङ केटा। अन्त डाक्टर विकाससित पनि बात मार्दा इमिडिएटली ल्याइहाल्नु भनेर चाहिँ हामीले एम्बुलेन्सहरू सबै एरेन्ज गर्यो। इन्जेक्सन चाहिँ मन्थमा सिस्टर जो भए पनि लाउनु सक्छ, अहिले त्यो लाइन राखेर गयो पनि भयो, नयाँ लाइन बनाए पनि भयो।
अब सरले माथि गरिदिनुहुन्छ यताउता हो, के गर्नु सकिन्छ ल।
सब मैनेज हो जाएगा।
खाना राम्रो खानेछ।
हजुर, खानाहरू अहिले धेरै खानु।